आमाले आफ्ना सन्तानलाई नागरिकता बनाइदिँदा बाबुको नामथर नराखी नागरिकता लिन सक्ने गरी सरकारले नागरिकता विधेयकमा प्रस्ताव गरेको छ। प्रस्तावित विधेयकको दफा 3 को उपदफा 5 मा जन्मदर्ता वा शैक्षिक प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए पनि नागरिकता बनाउने बेला बाबु सम्पर्कमा नरहेको अवस्थामा त्यस्ता व्यक्तिले वंशजका आधारमा नागरिकता पाउने व्यवस्था विधेयकमा छ। बाबुआमाको सम्बन्ध बिग्रिएमा वा बाबुले असहयोग गरेका व्यक्तिलाई नागरिकता विहीन हुनबाट जोगाउन भन्दै सरकारले यस्तो व्यवस्था प्रस्ताव गरेको हो। तर सांसदहरूले त्यस्तो व्यवस्था नै राख्न नहुने भन्दै खारेज गर्न संशोधन हालेका छन्। यसैगरी वैदेशिक रोजगारीमा गएका महिलाले विदेशमा सहमतिले वा जबरजस्तीकरणी भएर जन्मिएका तर अहिले नेपालमा हुर्किरहेका बालबालिका पनि अनागरिक बन्ने अवस्थालाई सम्बोधन गर्न सरकारले प्रस्तावित विधेयकमा उनीहरूले नागरिकता पाउने व्यवस्था गरेको छ। तर संशोधन हाल्ने सांसदहरूले यो व्यवस्था पनि खारेज हुनुपर्ने भन्दै संशोधन हालेका छन्। नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको अवस्थामा अङ्गीकृत नागरिकता प्राप्त गर्न यो व्यवस्था गरिएको छ। यसमा विशेष गरी वैदेशिक रोजगारीमा गएका नेपाली महिलाबाट जन्मिएका बाबुको पहिचान नखुलेकाहरूलाई अनागरिक हुन नदिन यो व्यवस्था गरिएको हो। तर केही सांसदले यसलाई गलत भन्दै खारेज गर्न संशोधन हालेका छन्। यसमा नेकपा एमालेका रघुजी पन्त, ठाकुर गैरे र नारायण आचार्यले संयुक्त र केही अन्य सांसदले छुट्टा छुट्टै संशोधन हालेका हुन्।
यसले बाउको अस्तित्वको अलिकति के भनौँ मैले अस्तित्व हराउने कुरा भयो। यो समाजको एउटा विकृति हुन्छ, किनभने समाजमा बाउको पनि पहिचान हुनुपर्छ, आमाको पनि पहिचान हुनुपर्छ। हामी आमाको नाउँबाट नागरिकता पाउनेमा बाउको अस्तित्व हराउन मिल्दैन।
अहिले एकल आमाबाट जन्मिएका हजारौंले नागरिकता पाउन सकेका छैनन्। त्यही समस्या समाधान गर्न सरकारले ल्याएको प्रस्तावलाई सांसदहरूले हटाउन खोजेका हुन्। प्रस्तावित व्यवस्था खारेजीको मागसहित संशोधन हाल्ने सांसदहरूले दफा 3 मा भएको बाबुआमा मध्ये कुनै एकले नेपाली नागरिकता प्राप्त गरेको तर नागरिकता लिनु अगावै बाबुआमा मध्ये कसैको मृत्यु भएको अवस्थामा उनीहरूका सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था पनि हुन नहुने तर्क गरेका छन्। प्रस्तावित नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमा 36वटा संशोधन दर्ता भएका छन्। संशोधन दर्ता गर्ने अधिकांश सांसदको चासो विधेयकको दफा 3 र 5 मा नै छ। सरोकारवालाहरूले भने सांसदहरूले राखेको संशोधनप्रति आपत्ति जनाएका छन्। सांसदहरू पितृसत्तात्मक सोचबाट माथि उठ्न नसकेको उनीहरूको भनाइ छ।
त्यो सङ्कीर्ण सोच भएका त्यस्ता सांसदहरू हुनुहुन्छ भने त्यो सांसदहरूको एकदमै व्यक्तिगत सङ्कीर्ण पितृसत्तात्मक सोच हो। त्यो चाहिँ नि महिला चाहिँ नि मानव होइन, दोस्रो दर्जा हो भनेर मानिराखेको कुरा हो। महिलाको मानव अधिकारको सम्मान उनीहरूले गरिरहेका छैनन्। त्यो नगर्नु भनेको उहाँहरू चाहिँ नि जनताका मान्छे होइनन् भन्ने कुरा चाहिँ नि एकदमै प्रष्ट र प्रमाणित भयो।
अहिलेको कानुनमा नेपाली नागरिक आमाबाट नेपालमा जन्म दिएका सन्तानलाई बाबुको पहिचान नभए पनि नागरिकता दिने व्यवस्था छ। तर विदेशमा जन्मिएकाहरूलाई नागरिकता दिने परिकल्पना कानुनले गरेको छैन। यसैगरी स्वदेशमै पनि बाबुको असहयोगका कारण आमाले सन्तानलाई नागरिकता दिलाउन नसकेर अनागरिक हुनुपर्ने अवस्था छ। यस्तो अवस्थाका कारण नागरिकता पाउनबाट वञ्चित भएकालाई यो संशोधन मार्फत अङ्गीकृत नागरिकता दिने बाटो खोल्न लागि हो। तर केही सांसदहरू विरोध गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।